Please watch GS News Pokhara. आदरणीय दर्शक नमस्कार। तपाईँ यति बेला GS news Pokhara मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। आज हामीले तपाईँलाई एउटा यस्तो सफल कृषि उद्यमीको फर्मको भिजिट गराउँदैछौँ। उहाँ हुनुहुन्छ पोखरा 25का घनश्याम तिमिल्सिना।
दाइले खसीलाई खुवाइदिएको ड्रागनको औषधि
उहाँ 9 वर्ष
दाइलाई खुवाइदिएको बठाएको
बाहिर रोजगारीको सिलसिलामा पुग्नुभयो। त्यहाँबाट फर्केर आएपछि उहाँले कृषि पशुपालन गरिरहनु भएको छ र आज हामी उहाँसँगको कुराकानी तपाईँ माझमा प्रस्तुत गर्नेछौँ। उहाँको यो गाई भैँसी गरेर 250 भन्दा बढी छ भने उहाँले बाख्रा पालन पनि साइडमा जोड्नु भएको छ। यस्तै गरेर उहाँले कृषिमा थुप्रै कामहरू गरिरहनु भएको छ। आज हामी उहाँसँगको विशेष कुराकानी तपाईँ माझमा प्रस्तुत गर्दैछौँ। सर, हजुरको परिचय दिनु न।
नमस्ते, म घनश्याम तिमिल्सिना।
अब पोखरा 25 हेम्जामा हजुरले त यति बेला हामी बाख्रा पालनको कुरा थोरै जोडौँ।
हजुर हजुर
विशेष गरेर हजुर गाई फार्म, हेम्जा गाई फार्मको नामले हजुरको फार्म चाहिँ परिचित छ।
हजुर।
तर गाई मात्रै नभएर बाख्रा, त्यसपछि भैँसी होइन लगायत थुप्रै अब गरिरहनु भएको छ।
ड्रागन घाँस
ड्रागन पनि छ, घाँस पनि छ।
हजुर
यति बेला हामी बाख्राकै यो खोरमा तपाईँले पालन गरिरहनु भएको ठाउँमा हामी आइपुगेका छौँ।
हजुर।
हामीसँग कुन कुन जातको छ, कसरी सुरुवात भयो यो बाख्रा पालन चाहिँ?
हामी यस्तो भयो सर, अब यो हिउँदको बेलामा डाले घाँस त्यो छिमलेर खुवाउँदाखेरि टाइम लस हुने ठुलो पशुलाई झम्पटिलो भयो।
हजुर
अनि थोरै थोरै बाख्रा पाल्दै गएको, यिनैबाट धेरै हुँदै आइपुग्यो। आज यहाँ 50-60वटा भए बाख्राको सङ्ख्या, माउहरू 30वटा छन् यतिखेर।
हजुर।
र हिउँदको सिजनमा हामीसँग जई घाँस, मलाई घाँस हुने कारणले गर्दाखेरि डाले घाँस बाख्रालाई सुटेबल भएर र हिउँदमा त अब डाले घाँस नै भयो। बर्खाको टाइममा भुइँ घाँस पनि हुन्छ, निक्लिन्छ, खर सिरु इत्यादि बाख्रालाई हुने घाँस हुने हिसाबले अलिकति यसलाई पनि सपोर्ट हुन्छ। खाली ठाउँ छ, वेस्टेज किन फाल्नु भन्ने सोचले अनि बाख्रातिर लागेको छ।
कुन कुन जातको छ सर हामीसँग अहिले बाख्रा?
हामीसँग जमुनापारी छ, अनि बोयर छ र अनि खरी अलिअलि, तिन जातको छ।
हजुर, यो विशेष गरेर अब खरी जातको त अब हाम्रो गाउँघरमा पाइने बाख्रा भइहाल्यो।
हजुर
यो बोयर र जमुनापारी, अझै पछिल्लो क्रममा बोयर आएको छ।
हजुर।
यो जमुनापारी र बोयरमा चाहिँ यो ग्रोथ रेट चाहिँ कतिको फरक पाउनुभयो?
ग्रोथ तपाईँको छिटो बढ्ने भनेको त बोयरै हो, तर मासुको लागि त्यति टेस्टिलो हुन्न भन्छन् खाने साथीहरूले।
हजुर हजुर हजुर। भेज हो र?
भेजे भन्नाले अब मैले पनि खान्छु, खानु त खाए पनि खाने लाने साथीभाइहरूले, खरिद गर्नेहरूले त्यो बोयरभन्दा अरू नै रुचाउनुहुन्छ उहाँहरूले।
हजुर। ए हजुर हजुर। ए
त्यसले गर्दाखेरि ग्रोथको लागि हिसाबले त यो बोयरै ठिक हो।
हजुर
र अनि जमुनापारी पनि ठिकै हो, र अनि खरीमा पनि बोयर क्रस गरेर निकाल्ने भने झन् छिटो पठापट्टि बढ्ने भएको कारणले गर्दाखेरि यति नै जात ठिक लाग्छ मलाई।
हजुर। अहिले भनौँ न बजारको कुरा त अब पोखरामा बजार त्यसै राम्रो छ।
हजुर सर।
हजुरले चाहिँ कसरी बिक्री वितरण गर्नुभएको छ?
यो हामी अब धेरै ठुलो व्यवसाय रूपमा गइएन कि सर, अब अलिअलि हो, यसो 20-30वटा माउबाट वर्षको 5-7 लाख रुपियाँ, 8-10 लाख रुपियाँ बोकाहरू बेचेर पैसा आउँछ।
हजुर हजुर
त्यसले गर्दाखेरि गाउँमै केही चाडपर्व परेको बेला लानुहुन्छ गाउँलेहरूले, प्लस व्यापारीहरूले, मासु काट्ने फ्रेस हाउसहरूले उहाँहरूले उठाउनुहुन्छ।
हजुर हजुर।
उहाँहरूलाई हामीले 630 रुपियाँको दरले केजीको जोखेर दिने गरेको सर।
यहीँबाट दिनुहुन्छ। हजुर। अनि भविष्यमा यो बाख्रा पालनतिरैको कुराकानी गरौँ न। हजुरको धेरै त अब गाई नै छ।
हजुर, फोकस चाहिँ गाईलाई र भैँसीलाई नै सर।
हामी गाई।
यो भनेको त एउटा साइड बिजनेस जस्तो हो, यसलाई ठुलो भोल्युममा लाँदाखेरि गाह्रो हुन्छ।
हजुर।
यति नै हो सर, यहाँभन्दा बढी बढाउने सोच त छैन मेरो बाख्रालाई। अब गाई भैँसी नै हो सोच बढी भनेको, अघि बढ्ने भनेको गाई भैँसी नै हो।
यो हजुरको त भनौँ न रहको घाँसलाई पनि युज हुने, गाई भैँसीलाई प्रयोग गर्न भन्दा पनि यसलाई अलिकति प्रयोग गर्न सकिन्छ कि भन्ने भएर झन्झटिलो हुँदैन, एकैचोटि लिएर आएर हालिदिन पाइयो भन्ने होइन
हजुर हजुर। हो, सजिलो भयो। गाई भैँसीलाई घाँस ल्याउँदाखेरि यिनलाई 2-4 मुठा घाँस लिएर आएको थिएँ, यिनलाई सहज भयो।
भयो।
हिउँदको सिजनमा पराल पनि खान्छन् यिनले, जै घाँस थेचर लाग्यो भने पराल त्यो यिनले सहज रूपले खान्छन्, गाई भैँसीले खाँदा खान्छन्।
हजुर हजुर।
त्यसले गर्दाखेरि अलिअलि अब आफ्नो स्टाफको लागि पनि मासु भयो। अब 20-22जना स्टाफ भएपछि उहाँहरूलाई मासु खरिदेर खुवाउनुभन्दा महिनाको एक दुईवटा खसीको बोका आफ्नै घरमा काटेर खुवाउँदाखेरि अझ सस्तो पर्नु गयो। त्यसले गर्दाखेरि
अब टोटलकै कुरा गरौँ न। अब गाई फार्म पनि हामी भर्खर हेरेका छौँ, भैँसी पनि हेऱ्यौँ, अहिले त बाख्राकोमा छौँ।
हजुर
झन्डै लगानी चाहिँ कति पुग्यो सर?
सर, अब 15-16 वर्ष भयो, 66-67बाट सुरुवात गरेको, सानो भोल्युमबाट काम गर्दै आएको म आज यहाँसम्म आइपुगेँ।
हजुर।
कमाउँदै गएको छु, यसैमा लगानी गर्दैछ। अब एक्ज्याक्टली अब यति नै भनेर भयो होला, 5-7 करोड 7-8 करोड लगानी छ होला मेरो टोटल।
सुरुवातमा चाहिँ कतिवटा?
सुरुवातमा हामीले पोखरा पर्सेङ 5बाट सुरुवात गऱ्यौँ। एकजना साथीभाइ गाउँले भाइ हुनुहुन्थ्यो, पार्टनरमा गरेको।
हजुर।
त्यति राम्रो अनसक्सेस भएन, गाह्रो भएर अनि पार्टनर उहाँ अमेरिकातिर लाग्नुभयो र मैले एकलौटी गरेर अनि उहाँ साँगुरो हुँदै गएपछि हेम्जामा फार्म आफ्नो जमिन थियो, अनि हेम्जामा फार्म बनाएर अनि सिफ्टिङ गरेको पशु।
ए भनेपछि अहिले यो गाई भैँसी भएको चाहिँ हजुरको आफ्नै जग्गा?
गाई भैँसी भएको आफ्नै हो। यो चाहिँ बाख्राहरू यतापट्टिको अलग गोठ चाहिँ नि लिजमा लिएको गोठ हो, जग्गा भाडामा दिइन्छु उहाँहरूलाई वार्षिक।
हजुर हजुर। कतिवटा गाईबाट सुरुवात गर्नुभएको थियो सुरुमा हेम्जामा, सरी हाम्रो पर्स्याङमा सुरु गर्दाखेरि?
पर्स्याङबाट हामीले 20वटा गाईबाट सुरुवात गरेको।
हजुर
आज आएर अब पाल्दै गएको भए त 2-3 हजार 4-5 हजार गाई नै पुग्थ्यो होला नि। हामीले बाछीहरू र पारापारी हुर्काउँछौँ बढी, अनि त्यसलाई माउ बनाएर दुध दिने लायकको भइसकेपछि उहाँ किसानहरू आउनुहुन्छ, खरिदेर लानुहुन्छ।
हजुर।
र वर्षेनी हामीले 40-50वटा बाछीहरू हुर्काउँछौँ। त्यसले गर्दा प्रत्येक वर्ष 50वटा गाई बनाउँछौँ, माउ बनाउँछौँ, रेडी गर्छौँ। त्यसले गर्दाखेरि बिक्री वितरण पनि गर्ने बढी भएको कारणले गर्दाखेरि अहिले सीमितै तपाईँको 250भन्दा माथि नै होला अहिले सङ्ख्या गाई भैँसी।
हजुरको सुरुवातको थोरै स्टोरी जोडौँ न सर।
हजुर सर,
हजुर केही समय विदेश पनि जानुभयो अरे भन्ने सुनेका थियौँ।
हजुर हजुर सर।
कुन देश जानुभएको थियो, के सोचेर जानुभएको थियो त्यति बेला?
म यस्तो भयो, त्यो बेलामा अब लहर थियो, बाहिर जाने लहर थियो, कमाउनु पर्छ, यहाँ केही नहुने, थोरै रकमले नचल्ने, घर परिवार चलाउन पनि अलिकति ठुलै रकम खोज्ने हिसाबले जाने विदेशी हो।
हजुर।
विदेशी गएपछि 8-9 वर्ष म गल्फतिर बसेँ, उहाँ नि राम्रै थियो, ड्राइभिङ लाइन थियो मेरो, उहाँ त्यहाँ पनि कमाइ त्यो बेलामा राम्रै थियो।
ए
अनि त्यसपछि कति बस्ने त नि बाहिर अर्काको मुलुकमा कति पसिना झार्नु, कति रगत बगाउनु, आफ्नै ठाउँमा केही गरे हुन्छ कि भन्ने सोचले तपाईँको व्यवसाय रूपले के गर्ने त नि भनेपछि एकजना हाम्रो छिमेकी भाइ हुनुहुन्थ्यो, के गर्ने त नि ठिक भन्ने हिसाबले पशुपालने, यसलाई आधुनिक हिसाबले पशु पाल्ने। पहिला हाम्रो पुर्खौली पेसा भनेको एक दुईवटा भैँसी पालेर अब घिउ बेच्ने, दुध बेच्ने, चिया दोकानमा दुध बेच्ने क्रम चल्थ्यो हामीहरूको गाउँघरतिर, बुवा आमाले त्यसै गर्नुहुन्थ्यो।
हजुर।
यसलाई आधुनिक हिसाबले सिस्टमिक तरिकाले जाम्नु त भन्ने हिसाबले व्यवसाय यसरी दुध उत्पादन गरेपछि बजार नजिक छ, मान्छेले खुलम खुला दुध ओठदेखि ओठसम्म भन्ने ओठसम्म भन्नुहुन्छ।
गोठदेखि ओठसम्म। हजुर।
त्यो कारणले गर्दाखेरि यो सुटेबल हुन्छ, यो चल्न नै चल्छ हाम्रो व्यवसाय भन्ने सोचले अनि यसरी अघि बढेको छ।
अब हजुरले भनिसक्नु भएको छ हामी 66-67देखि नै सुरु गऱ्यौँ भनेर।
हजुर
अब विभिन्न उतार चढाव बिचमा त आए नै होला होइन? अब कुनै बेला रोजगारीको सिलसिलामा बाहिर पुगेको घनश्याम फेरि स्वदेश फर्केर यहीँ केही गरेर अरूलाई पनि रोजगारी दिनुभएको छ।
हजुर।
अहिले कतिजनाले रोजगार पाइरहनु भएको छ?
अहिले म कहाँमा अब मन्थली काम गर्ने स्टाफ दाइभाइहरू हुनुहुन्छ, उहाँहरू 18-20 जना हुनुहुन्छ।
हजुर।
पर डे काम गर्ने महिलाहरू तरकारी खेतीको लागि 5 जना हरेक दिन ज्यालादारी हिसाबले आउनुहुन्छ।
ए भनेपछि त तरकारी खेती कति रोपनीमा गर्नुभयो?
तरकारी लगभग 40वटा ग्रिन हाउस टनेलाहरू छन्, टमाटर टनेलाहरू।
हजुर।
त्यसमा कोही ठाउँमा साग काउलीहरू, कोही ठाउँमा टमाटर, कोही ठाउँमा केही खुर्सानी इत्यादिहरू हरेक सिजन अनुसारको तरकारीहरू त लगाउँछौँ आफ्नो ठाउँमा भयो।
हजुर।
यो अफ सिजनमा लगाउने हिसाबले यतिखेर टमाटरै बढी लगाएको छौँ। त्यसले गर्दाखेरि कटिङको लागि यताउति गोडमेलको लागि बाहिरी खेतालाहरू हामीले 4-5 जना पर डे हाल्छौँ।
घनश्याम सर, जस्तो सुरुमा विदेश पुगेको हजुरले भनिसक्नु भएको छ, ड्राइभिङमा गएको होइन?
हजुर
अब त्यति बेला अब भनौँ 66भन्दा 8 वर्ष अगाडि भनिसकेपछि त होइन, त्यतिखेर अब एउटा ट्रेन्ड पनि थियो बाहिरै जाने, त्यही पनि गल्फमा धेरै थियो होइन?
हजुर हजुर हजुर
त्यहाँ गएर अब राम्रै कमाइरहेको मान्छे अब स्वदेश फर्केर आएर अब गाई पालन सुरु गर्छु भनेर भन्दाखेरि आफ्नो घर परिवारबाट कस्तो प्रतिक्रिया पाउनुहुन्थ्यो?
हजुर।
अनि हाम्रो त फेरि समाजले के भन्छ भन्ने पनि छ नि, त्यति बेला कस्तो पाउनुहुन्थ्यो?
अब विदेश छोडेर आयो, अब यहाँ गाई भैँसी पाल्न लाग्छ, अब के गर्ने होला यसरी यत्रो यत्रो लगानी गरेर भन्ने गाउँमा कुराकानी त चल्थ्यो नि। त्यसलाई मात्रै राख्दै तपाईँको पशु चाहिने पाल्नुलाई यसलाई व्यवसाय हिसाबले जाउँ भने हामी अघि बढ्न सकिन्छ कि भन्ने सोचले दुईजना हामी मिलेर त्यसरी व्यवसाय भने त्यसको पछि लागेर त आफूले सोच्ने हो, आफूले आफ्नै बुद्धिले आफ्नै दिमागले सोचेर अघि बढेर पो यहाँसम्म आइयो।
अरूले के भन्छन् भनेर त्यसको पछि चाहिँ लाग्नु भएन।
अर्काको बुद्धिमा लाउने हो भने त कहाँ नै हुन्छ र, गाह्रो छ नि अर्काको सोचाइमा।
अनि यसरी सफल हुनलाई नि अब हजुरलाई भन्दाखेरि धेरै स्थापित फर्महरू विस्थापित भइरहेको बेलामा नेपालकै एउटा सफल कृषि उद्यमीको रूपमा आफूलाई चिनाउनको लागि के के कुरामा चाहिँ ध्यान दिनुपर्ने रहेछ?
हजुर हजुर हजुर, एकदमै सर, यो पहिलो एकदम पोइन्ट कुरा गर्नु हजुरले। यसमा पहिला हामी व्यवसाय गर्ने मान्छेहरूले के सोच्नु पऱ्यो, पहिला घाँसमा आधारित हुनु, पहिलो नम्बर घाँसमा आधारित हुनु पऱ्यो र अनि आफू स्वयं खटिनु पऱ्यो त्यो पेसामा। आफू गोठमा हप्ताको एकचोटि आउने, दिनमा एकचोटि यसो घुमेर जाने हिसाबले यो व्यवसाय चल्दैन, अब सक्सेस छ। र अनि प्लस आफ्नो दुध आफै बेच्नु सबैभन्दा राम्रो कुरो। यो चाहिँ नि
भनेपछि त के उत्पादकदेखि भनौँ न, उत्पादकदेखि अब उपभोक्तासम्म सिधा।
उत्पादन आफै नै गर्नु सक्नुपर्छ, सिधा गोठदेखि त ओठसम्म भनेपछि अब यसरी नै गरियो भने सक्सेस छ सर।
हजुर।
अब यसरी गर्न सकिएन भने त अनसक्सेस छ। घाँसमा निर्भर भएर काम गर्नुपर्छ, पराल र दानाको भरमा मात्रै व्यवसाय गरेर काम छैन सर।
भनेपछि उत्पादनको लागत कति छ भनेर भन्नको लागि चाहिँ हामीले घाँसलाई चाहिँ प्राथमिकता दिनु पर्यो।
दिनु पर्यो।
अब अहिले धेरै फार्महरू असफल भएको कारण चाहिँ हजुरले जुन भन्नुभएको छ नि, लागत मूल्यको ख्याल नगर्ने, आफूले चाहिँ काम नगर्ने भएर हो।
हजुर, नगर्ने, केयरफुल नहुने, कति लगानी छ, के हिसाबले दुध उत्पादन हुन्छ, कस्तो पशु हाल्ने, घाँसमा निर्भर नहुने, तराईको पराल र दानाको भरमा मात्रै पशु पालेर मात्रै सक्सेस छैन।
हिजोको दानाको मूल्य कति थियो होइन?
हिजोको आजभन्दा 15 वर्ष अगाडि हामीले 50 किलाको दाना हामीले 900मा लिएर आइन्थ्यो भने त्यही दाना आज आएर 35 किलाको दाना बोरा तपाईँको 2000 रुपियाँ तिर्न पऱ्यो। क्वालिटी कस्तो छ भन्नुहुन्छ भने कसरी हुन्छ, पैसा कमाउने धन्दै भएको छ दाना फ्याक्ट्रीहरूलाई। तपाईँको ऊ बेलामा हामीलाई अब उत्पादन भोलि जस्तै चाडपर्व छ, भोलि दुध उत्पादन बढाउनु छ भनेपछि तपाईँको 5 बोरा दाना खुवाइन्छ भने एक बोरा प्लस गर्ने हो भने एक क्यान दुध बढ्थ्यो। अहिले तपाईँको 5 बोरा खण्डमा 10 बोरा दाना खुवाउँ, उही नै छ रेसियो।
ए, दानाको क्वालिटीमा छैन।
तपाईँको क्वालिटी छैन, दानामा क्वालिटी छैन सर अहिले। पहिलाको जस्तो अब क्वालिटी नै छैन अहिले दानामा।
अब दानाको त एउटा क्वालिटी हुनैपर्छ, त्यसको लागि सम्बन्धित निकायले के कुरामा ध्यान दिनु पर्ला?
त्यो जानु पऱ्यो, सम्बन्धित निकायले हेर्नु पऱ्यो होइन, अब अनुगमन गर्नै पऱ्यो होइन, कुन क्वालिटीको छ, कुन खाद्य हिसाबमा तपाईँको चेक जाँच गर्नु पऱ्यो र पो चाहिने किसानहरू सक्सेस हुन्छन्।
अनुगमन चाहिँ भएन।
अब दानाहरू फ्याक्ट्रीहरूले अब उही हिसाबले गर्छन्, अब कसरी हुन्छ कमाउनु छ भन्ने सोचले गर्छन्। अब कुन क्वालिटीको कुन हिसाबको दाना कतिमा दिने, त्यही अनुसारको क्वालिटी बनाउनु, थारालाई अलग्गै दुनालाई अलग्गै, त्यो हिसाबले दाना बनाउने, दाना नबिग्रिने भने त राम्रै नै हो सर। अब ल्याएको 15 दिनमा दाना बिग्रिन खोज्छ, ढुसी लाग्छ। अनि त्यो तपाईँको मकैको छेक्ला मात्रै हालेछ, हाल्ने चिजहरू हरेक चिजहरू मिनरल क्याल्सियम मिनरल सबै चिज मिलाएर हालिदिएको हुन्न। त्यसले गर्दाखेरि अहिले दानामा असन्तुष्टि छौँ सर हामी किसान जति, म मात्रै होइन हरेक किसानहरू यही कुरो छ।
यति बेला हामीलाई हेरेर बस्नुभएका आदरणीय दर्शकहरू हुनुहुन्छ, तपाईँ एउटा सफल किसान पनि हुनुहुन्छ। कति युवाहरू यहाँ आएर स्वदेश फर्केर नेपालमा के गर्ने होला भनेर सोचिरहनु भएको छ, उहाँलाई के सुझाव दिनुहुन्छ?
म यो भन्छु कि हरेक युवाहरू किसानहरूलाई म त व्यवसाय हरेक चिजमा छ, गरेदेखि जेमा पनि सक्सेस हुन सकिन्छ, आफै खटिनुपर्छ एउटा कुरो। र यो कुरो अर्को कुरो, पहिला पशुपालन सोच गर्नुहुन्छ युवा साथीहरूले भने उहाँहरूलाई पहिला घाँसमा निर्भर हुनुहोस् भन्छु मैले। पहिला घाँसमा निर्भर हुनुहोस्, 1-2 वर्ष घाँस लगाउनुहोस्, बल्ल पशु हाल्नुहोस्। तपाईँ हामी विदेश जान्छौँ, त्यत्रो लगानी गरेर विदेश जान्छौँ, अनसक्सेस भएर फर्केर आउँछौँ हामी, यहाँ आएर बल्ल पशु पाल्ने सोच गर्छौँ। यहाँ पाल्नुहोस्, घर परिवार घरको अन्नपातले हुन्छ भने 2-5 वटा गाई हाल्नुहोस्, डेरीमा दिएर पनि महिनाको 1.5-2 लाख रुपियाँ आरामसँग कमाउन सकिन्छ। परिवार मिलेर 2-4 जनाको परिवार भयो भने आरामसँग 2-4 लाख रुपियाँ कमाउन सकिन्छ 5-7 वटा गाई पालेर। भने हामी किन विदेश जानु पऱ्यो 1-1.5 लाखको लागि गल्फमा होइन। अमेरिकै जानु छ भने कतिपय साथीहरू कि पढेको योग्यता हिसाबले जानु पऱ्यो, हामी इलिगल तरिकाले गएर 70-80 लाख रुपियाँ खर्च गरेर हामी विदेश जानुभन्दा यहीँ नै गर्दा राम्रो भन्ठान्छु मैले र साथीहरूलाई यही नै कुरा गर्छु मैले।
अब हामी जाँदा जाँदै हजुरको फार्मबाट अहिले दैनिक कति लिटर दुध चाहिँ उत्पादन भइरहेछ?
मेरो दैनिकी सर उत्पादन अब वर्षको एभरेजमा पर डे मेरो 1000 लिटर घट्दैन, त्यहाँभन्दा माथि 1400 लिटरसम्म पुग्छ, 1000 प्लसै हुन्छ मेरो उत्पादनमा।
हजुर। हजुर। आफैले सिधै बेच्दा पनि बजारको समस्या छैन?
छैन, म कहाँमा छैन। म किन भन्नुहुन्छ भने मैले आफ्नै पसल छ रिटेल दुध बेच्नलाई, त्यसले गर्दाखेरि गोठदेखि त ओठसम्म भन्ने एउटा त्यसले गर्दाखेरि तपाईँको चाहिँ
हजुर। झन्डै कारोबार अब यता लगानी त ठुलो छ होइन, अब कारोबार झन्डै कति जति हुन्छ सर?
लगानी त आफ्नै ठाउँमै छ सर। मैले पर डे लाख रुपियाँको कारोबार हुन्छ मेरो दुधमा।
दुधमा मात्रै?
हजुर,
हस्, यो समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।